आज प्रधानमन्त्री केपी शर्मा ओलीको लागि कालो दिन, जाँदा जाँदै नेपाली जनतालाई भावुक हुने सन्देश। भक्तपुरमा भयानक सवारी दुर्घटना, देउवा र माधव कुमार नेपालबीच बुढा नीलकण्ठमा गोप्य छलफल। काङ्ग्रेसद्वारा राष्ट्रपति बिध्यादेबि भन्डारीलाई महाअभियोग, माओवादी केन्द्रको अस्थायी कमिटी आकस्मिक बैठक जारी। वैकल्पिक सरकार गठनको लागि काङ्ग्रेसले अन्य दलसँग छलफलको तयारी। प्रधानमन्त्री ओली आफ्नै नेतृत्वको राष्ट्रिय सहमतिको सरकार बनाउने निर्णय। राष्ट्रपतिको विरोध गरेर गणतन्त्रलाई कमजोर बनाउने प्रयास भएको प्रधानमन्त्री केपी ओलीको भनाई। वैकल्पिक सरकार बनेमा स्वागत गर्ने केपी ओलीको निर्णय। अब पुरा समाचार।
वैशाख 27।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। अब पुरा समाचार। दर्शकबिन, पछिल्लो समयमा राजनीतिको नयाँ अपडेट जानकारी गराउँछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलहरूलाई बहुमत ल्याएर सरकार बनाउन आग्रह गरेका छन् भने बालुवाटारमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले त्यसैका लागि आफूले मार्ग प्रस्ताव राखेको पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सरकार चलाउन नसकेको र आफूले हात उठाएको र विपक्षी दलहरूलाई आफूले सरकार बनाउन आग्रह गरेको बताएका छन्। नै भने आफूले आफ्नै नेतृत्वमा राष्ट्रिय सरकार बनाउन विपक्षी दलहरूलाई साथ पनि मागेका छन्। जेठ 15 मा बजेट ल्याउनु पर्ने, त्यसका लागि समय अत्यन्तै कम भएकाले आफूले फेरि विश्वासको मत दिने कर्मकाण्डी गर्नुभन्दा छोटो प्रक्रियामै माग प्रस्ताव गरेका छन्। अब आफूले बताएका छन्, आफूले अब संसद विच्छेद गरेर बोलाएको विश्वासको मत दिएर पराजित भएपछि जाने त संविधानको धारा 76 वा 950मै हो, तर अर्को प्रक्रिया सुरु गर्नभन्दा जेठ 12-13 गते पुग्छ, त्यसैले आफूलाई सरकारको प्रस्तावमा माग राखेका छन्। दर्शकबिन, अर्कोतर्फ भक्तपुरमा भयानक सवारी दुर्घटना भएको छ। भक्तपुरको सूर्य विनायक नगरपालिका वार्ड नम्बर 9 नलिन चोकमा दुईवटा ट्रक एक आपसमा ठोकेका छन् भने 3 जना गम्भीर घाइते भएका छन्। विपरीत दिशाबाट आएको ट्रक र दुध बोकेको गाडीमा ठक्कर भएको छ। ठक्कर हुँदा 3 जना गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय भक्तपुरका डीएसपी दीपक गिरीले जानकारी दिएका छन्। उनका अनुसार ठक्करबाट चालकसहित 3 जना घाइते भएका छन् भने डा इबारु अस्पताल सल्लाहकारी उपचार भइरहेको छ भने दुध बोक्ने गाडीको अगाडि भाग पुरै कुच्चिएको, घाइतेहरूको अवस्था अहिले सामान्य भएको, घटनाबारे थप अनुसन्धान हुन अझै बाँकी रहेको प्रहरीले जनाएको छ। दर्शकबिन, अर्कोतर्फ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच बुढा नीलकण्ठमा गोप्य छलफल जारी रहेको छ। विपक्षी दलको बैठकमा सहभागी हुन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रचण्ड, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा पुगेका छन्। काङ्ग्रेसले विपक्षी दलसँगको छलफलपछि भावी कदम चाल्ने निर्णय गरेको छ भने अन्य दलको परामर्श गर्ने काङ्ग्रेसले निर्णय लगतै प्रचण्ड र नेकपा काङ्ग्रेस सभापति शेरबहादुर।
दर्शकबिन।
अर्कोतर्फ नेकपा एमाले भित्रको विवादलाई आक्रोश पोख्दै नेपाली काङ्ग्रेसले राष्ट्रपति बिध्यादेबि भन्डारी विरुद्ध महाअभियोगको प्रस्ताव ल्याउन दलहरूसँग छलफल गर्ने तयारी गरेको छ। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा आज बसेको पदाधिकारी बैठकले त्यसका लागि अन्य दलसँग छलफल गर्ने र निष्कर्ष निकालेको काङ्ग्रेस नेता रमेश लेखनले थाहा खबरलाई जानकारी दिएका छन्। राष्ट्रपति प्रधानमन्त्रीबाट एक पछि अर्को गैर संवैधानिक कार्य भएको भन्दै काङ्ग्रेसले यस्तो निष्कर्ष निकालेको। काङ्ग्रेसले यो सरकार बनेदेखि नै संविधानको मर्म र भावनामाथि प्रहार भइरहेको ठहर गर्दै गम्भीर ध्यान आकर्षण भएको नेताले बताएका छन्। दर्शकबिन, अर्कोतर्फ नेकपा माओवादी केन्द्रको आकस्मिक स्थायी कमिटिको बैठक जारी रहेको छ। दिउँसो 1 बजेका लागि पार्टी कार्यालय पेरिस डाँडामा बैठक बोलाएको थियो भने स्थायी कमिटी सदस्यका लीलामणि पोखरेलले जानकारी दिएका छन्। बैठकमा नयाँ सरकार गठनको सबै विकल्पबारे छलफल हुने उनले बताएका छन्। राष्ट्रपति संविधानको धारा 76 को उपधारा 5 अनुसार नयाँ सरकार गठनका लागि आज साँझ 5 बजेसम्मकै समय दिएकी छन् भने राष्ट्रपति र प्रधानमन्त्री संविधान कुल्चिएको निष्कर्षसहित महाअभियोग र अविश्वासको प्रस्ताव लानेबारे प्रतिपक्ष दलहरू जुटेको बताएका छन्।
दर्शकबिन,
अर्कोतर्फ वैकल्पिक सरकार गठनका लागि नेपाली काङ्ग्रेसले अन्य दलसँग यस्तो छलफल गरेको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसले राष्ट्रपतिले नेपालको संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठनका लागि गरेको आह्वान संविधानमा सबै विकल्पहरू छलफल गर्ने निर्णय गरेको छ भने पार्टीका सभापति शेरबहादुर देउवाले निवास बुढानीलकण्ठमा शुक्रबार बिहान बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूले संयुक्त बैठकको विभिन्न विकल्पना र अन्य दलसँग छलफल गर्ने निर्णय गरेको छ भने संविधानको रक्षा मूल उद्देश्यसहित कुन बाटो अख्तियार गर्नुपर्ने अन्य दलसँग सबै विकल्पमा छलफल गर्ने बताएको छ।
दर्शकबिन,
अर्कोतर्फ विश्वासको मत दिन पछि परेका प्रधानमन्त्री केपी शर्मा ओलीले 5 बजेसम्म पनि आफू बहुमतको सरकार जुटाउने पक्षमा रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू संविधानको धारा 76(5) अनुसार पनि प्रधानमन्त्री बन्ने प्रयासमा रहेको बताएका छन् भने बालुवाटारमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीको पक्षमा जवाब दिँदै उनले राष्ट्रपतिले दिएको साँझ 5 बजेसम्मको समयमा सरकार बनाउनको लागि बहुमत जुटाउने प्रयासमा रहेको बताएका छन्। दर्शकबिन, केही दिन पहिलादेखि नै शक्तिशाली देश इजरायल र प्यालेस्टाइन बीच विद्रोह समूह बीच हमासमा युद्धविराम भइरहेको थियो भने युद्धविराम अहिलेसम्म चलिरहेको जानकारी आएको छ। 11 दिनसम्म चलेको बमबारीमा शुक्रबार बिहानैदेखि दुवै पक्षले युद्धविराम भएको बीबीसीले जनाएको छ। बमबारीमा कम्तीमा 240 जनाको मृत्यु भएको छ भने अधिकांश गाजा क्षेत्र विराम सन्धि भए लगतै प्यालेस्टाइन नागरिकको गाजाको सडकमा उत्रेर उत्सव मनाएका छन् भने इजरायल र हमास दुवैले द्वन्द्वको क्रममा आआफ्नो विजय भएको दावी गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड वाइटले युद्धविरामको वास्तविक अवसरको ढोका खोलेको प्रतिक्रिया दिएका छन्।
दर्शकबिन,
अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ सरकार बनेमा आफूले स्वागत गर्ने पनि बताएका छन्। शुक्रबार पत्रकार सम्मेलन आयोजना गर्दै उनले दलहरूलाई वैकल्पिक सरकार बनेमा आफूले खुसीका साथ स्वागत गर्ने बताएका छन्। म फेरि पनि आग्रह गर्न तयार छु, वैकल्पिक सरकार बनाउनुहोस्, बिना कुनै षड्यन्त्र म दलका नेताहरूलाई आग्रह गर्छु, बनाउनुहोस् वैकल्पिक सरकार र म त्यसलाई स्वागत गर्ने तयारीमा रहेको र त्यसमा मेरो रचनात्मक सहयोग हुनेछ र सहयोगको भावनाका साथ कोरोना महामारी तथा अन्य कुरामा मेरो दल प्रस्तुत हुनेछ भनी वैकल्पिक सरकार बनाउन नसके आफूलाई समर्थन गर्न पनि उनले दलहरूलाई आग्रह गरेका छन्। उनले कोभिड-19 विरुद्ध लड्न सबै दल मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउन सक्ने भए पनि आफू तयार रहेको बताएका छन्।
दर्शकबिन।
अर्कोतर्फ जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले उपेन्द्र यादव समूहसँग छलफल गरेर राजनीतिक निकास दिने बताएका छन्। दर्शकबिन, शुक्रबार सिंहदरबारमा संसदीय दलको बैठक बस्नु अघि संक्षिप्त प्रतिक्रिया दिँदै ठाकुरले यादव समूहसँग पनि छलफल गर्ने बताएका छन्। अहिले सिंहदरबार स्थित कार्यालयमा संसदीय दलको बैठक बसिरहेको र बैठकमा उपेन्द्र यादव र बाबुराम भट्टराई समूहले सहभागी।